घन्टौँ गरिने प्रशंसा भन्दा एक दुई शब्दको उत्साह महत्त्वपूर्ण हुन्छ। तर हाम्रो समाजमा यो एकदमै उल्टो छ। हारलाई कुनै किसिमको इज्जत दिइँदैन, हारमा कुनै किसिमको सेलिब्रेसन गरिँदैन, हारमा कुनै किसिमको सान्त्वना दिइँदैन र सल्लाह दिइँदैन। अब यो पछि यो गर्नुपर्छ भन्ने कुराहरू हाम्रो समाजमा पाइँदैन। तर हाम्रो समाजमा के छ भनेपछि नकारात्मक कुराले भरिएको छ। हारलाई नकारात्मक रूपमा लिएको छ हाम्रो समाजले। हार्नु गलत हो, हारबाट अलगै रहनुपर्छ, हार्ने व्यक्ति खराब हुन्छ भन्ने एउटा मनस्थिति हाम्रो समाजमा छ। र हार्ने व्यक्तिलाई पनि त्यही महसुस हुन्छ, त्यही किसिमको फिल आउँदछ कि म गलत छु, म हारेँ, म हरुवा हुँ र मेरो अस्तित्व छैन र मेरो कुनै इज्जत छैन अब भन्ने किसिमको मानसिकता रहँदछ। र यस किसिमको मानसिकताले, समाजमा रहेको यो किसिमको मानसिकताले गर्दा समाजमा नकारात्मक घटनाहरू निम्ताउँदछ, जस्तै सुसाइड गर्ने, पढ्न लेख्न छोड्ने, काम गर्न छोड्ने र विविध क्राइमका कुराहरूमा लाग्ने इत्यादि कुराहरू हुने सम्भावना बढी हुँदछ। त्यस कारणले गर्दा यो किसिमको नकारात्मक हारप्रतिको नकारात्मक दृष्टिकोण हाम्रो समाजबाट हट्न एकदम जरुरी छ। तर हारलाई महत्त्व दिनु एकदम जरुरी हुन्छ। हारमा गरिने सान्त्वना, असफलता प्राप्त गर्ने व्यक्तिले दिने उत्साहका कुराहरू महत्त्वपूर्ण हुन्छ। र थोमस एडिसन, जसले लाइट बल्बको इन्भेन्सन गरे, आविष्कार गरे, उनले 1000 अथवा 1000 पटक फेल भए र उनले भने कि म 1000 पटक फेल भएको होइन, तर मैले हजारवटा तरिकाहरू थाहा पाएँ जसबाट यो बल्ब बन्न सक्दैन। त्यसकारण हारलाई पनि पोजिटिभली लिन एकदम जरुरी हुन्छ। यदि हामीले हारलाई नेगेटिभली मात्र लिन खोज्यौँ भनेपछि केही नकारात्मक कुराहरू निम्त्याउने काम गर्दछ, नकारात्मक घटनाहरू यसले हाम्रो जीवनमा निम्त्याउने गर्दछ। असफलतासँग डराउनुपर्छ, असफलतालाई त टाढै राख्नुपर्छ, असफलतालाई कहिले पनि अँगाल्नु हुँदैन भन्ने हाम्रो सामाजिक दृष्टिकोणलाई आज हामीले त्याग्न जरुरी हुन्छ। यदि हामी यो दृष्टिकोणलाई त्याग्न चाहन्छौँ भनेपछि हारलाई पनि एउटा महत्त्वपूर्ण र पोजिटिभली लिन जरुरी हुन्छ। किन भनेपछि असफलता एउटा त्यो हो जसले हामीलाई सफलताको निम्ति एउटा सिँढी तयार गर्दछ, एउटा अनुभव तयार गर्दछ, एउटा एक्सपिरियन्स, न्यू एक्सपिरियन्स हामीलाई दिँदछ, एउटा क्रिएटिभ भएर अझ नयाँ गर्न हामीलाई मद्दत गर्दछ। यदि हामी असफलतालाई एउटा महत्त्वपूर्ण लिन्छौँ, कुराको रूपमा लिन्छौँ भनेपछि हामीलाई सेल्फ कन्फिडेन्स हाम्रो जीवनमा आउँदछ। हामी अझ नयाँ शक्ति प्रयोग गरी हामी काम गर्न सक्छौँ। तर असफलतालाई हामी नकारात्मक रूपमा लिन्छौँ भनेपछि हामी कमजोर हुन्छौँ, फेरि हामी के पनि गर्न सक्दैनौँ। हाम्रो मानसिकता एकदमै नकारात्मक किसिमले हामीले हारलाई लिएका छौँ भनेपछि हामीमा भएको त्यो उत्साह, त्यो जोस हराउँदछ र हामी के पनि गर्न सक्दैनौँ। अहिले हामी देख्छौँ विभिन्न व्यक्तिहरू सफल भएका छन् र उनीहरू आजको समयमा आएर त्यतिकै सफल भएका होइनन्। उनीहरूले पनि हर दिन प्रयास गरे र विभिन्न हजार पटक अथवा सयौँ पटक असफलता प्राप्त गरिसकेपछि मात्र एउटा सफलताको सिँढीमा पुग्न सके। त्यसकारण समाजमा व्यक्ति हार्ने र जित्ने प्रक्रिया भइरहन्छ, तर हार्यो भन्दैमा कुनै किसिमको नकारात्मक डिसिजन हामीले लिनु हुँदैन। आज हामी संसारमा देख्छौँ विद्यार्थीहरू अथवा बिजनेसम्यानहरू र विभिन्न व्यक्तिहरू एउटा फेल भएको कारणले गर्दा, असफलता महसुस भएको कारणले गर्दा आफ्नो जीवनलाई नै त्याग्ने गर्दछ र यो एकदमै गलत हो। यसले आफू र आफ्नो परिवारलाई एकदमै नोक्सानी पुर्याउँदछ। यसकारण यो किसिमको डिसिजनबाट अलगै रहन जरुरी हुन्छ। यी सबै कुराहरू किन भएको भनेपछि हारलाई अस्वीकार गरेर। यदि हामी हारलाई स्वीकार गर्छौँ भनेपछि यसले हामीलाई उत्साह दिँदछ, सेल्फ कन्फिडेन्स दिँदछ, नयाँ तरिकाले काम गर्न मद्दत गर्दछ, अगाडि बढ्न मद्दत गर्दछ, ग्रोथको माइन्डसेट तयार गरेर हामीलाई अगाडि बढ्न मद्दत गर्दछ, चुनौतीहरूलाई अवसरको रूपमा स्वीकार्न हामीलाई मद्दत गर्दछ। त्यस कारणले गर्दा तपाईँलाई यो समयमा, असफल हुने समयमा उत्साह र सल्लाह दिने मान्छे नहुन सक्दछ, तर तपाईँले आफैले आफैलाई उत्साह दिइकन, हौसला दिइकन अगाडि बढ्न जरुरी हुन्छ। कतिपय समयमा जितको समय मान्छे घमण्ड गर्दछ र हारको समयमा निराश हुने गर्दछ, तर हामीले यी दुवै समयलाई एउटा सकारात्मक रूपमा र व्यवस्थापन गर्दै अगाडि बढ्न एकदम जरुरी हुन्छ।
सफलता भनेको एकाडेमिक रूपमा पास हुनु, राम्रो रिजल्ट आउनु, राम्रो किसिमको पैसा कमाउनु मात्र होइन, तर सफलता भनेको तपाईँ अहिलेसम्म जीवित हुनुहुन्छ, अहिलेसम्म तपाईँ बाँच्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँको जीवन चलिरहेको छ भने तपाईँ सफल व्यक्ति हुनुहुन्छ। असफल भएको व्यक्तिलाई कुनै पनि किसिमको सल्लाह, कुनै किसिमको उत्साह दिँदैन, तर सफलतामा मात्र बधाई र अन्य विभिन्न सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट बधाई दिने गरिन्छ। र यो किसिमको प्रवृत्तिबाट यो बुझ्न सकिन्छ कि हार्नु गलत हो, हार्नु एउटा खराब चिज हो भन्ने कुरा बुझाउँदछ, हार्नु एकदमै गलत हो भन्ने कुरा बुझाउँदछ। त्यस कारणले गर्दा आज असफल व्यक्तिलाई पनि उत्साहको जरुरी हुन्छ, असफल व्यक्तिलाई पनि एउटा सल्लाहको जरुरी हुन्छ, फिडब्याकको जरुरी हुन्छ। त्यसकारण असफल हुने व्यक्तिले पनि असफलतालाई स्वीकार गरेर अगाडि बढ्न जरुरी हुन्छ र समाजमा भएको व्यक्तिले पनि उत्साह र सल्लाह दिन एकदम जरुरी हुन्छ।